नेपालको शिक्षा क्षेत्रमा एउटा ठूलो समस्याको खाडल छ। त्यो खाडललाई पुर्न अहिलेसम्म नसक्दा उच्च शिक्षा झन्झन कमजोर बन्दै गएको छ। विश्वविद्यालयका कक्षाकोठा दिन प्रतिदिन रित्तिँदै गएका छन्। वैदेशिक अध्ययनका लागि विमानस्थलतर्फको लर्को झन लम्किँदै गएको छ। एकातिर लाखौं युवा विदेशिँदै छन् त अर्कोतिर प्राध्यापक र कर्मचारी आफै तलब सुविधा र पेन्सनको माग लिएर सडकमा उत्रिएका छन्। पछिल्ला वर्षहरूमा विदेश अध्ययनका लागि अनुमति पत्र लिने विद्यार्थीको सङ्ख्या निरन्तर बढिरहेको छ। गत आर्थिक वर्षमा मात्रै 1,21,000 भन्दा बढी विद्यार्थीले विदेश जाने अनुमति लिएका थिए। विगत 3 वर्षमा यो सङ्ख्या 3,85,000 नाघिसकेको छ। यसबाट वार्षिक 1 खर्ब 20 अर्ब रुपियाँभन्दा बढी विदेशिएको अनुमान छ। यो प्रवृत्तिले दुईवटा प्रश्न उठाउँछ। के नेपालमा पढ्ने ठाउँ र वातावरण नभएर युवा बाहिरिएका हुन् कि नेपालको प्रमाणपत्रले विश्व बजारमा विश्वास नपाएको हो? अर्कोतर्फ देशकै सबैभन्दा ठूलो त्रिभुवन विश्वविद्यालयमा करिब 1600 प्राध्यापक र कर्मचारी 2 महिनाभन्दा बढी समयदेखि आन्दोलनमा छन्। पुरानो पेन्सन प्रणाली र योगदानमा आधारित पेन्सन प्रणाली बीचको विवाद टुङ्गो नलाग्दा अब कक्षाकोठाका शिक्षण कार्य प्रभावित हुने भएको छ। यसअघि सरकारले ल्याएको विश्वविद्यालय सम्बन्धी ऐन संशोधन अध्यादेशपछि नेपाल प्राध्यापक सङ्घले समेत आपत्ति जनाएको थियो। अध्यादेश मार्फत उपकुलपति, रेक्टर र रजिस्ट्रार जस्ता पदाधिकारीहरू एकैचोटि पदमुक्त हुने व्यवस्थालाई विश्वविद्यालयको स्वायत्ततामाथिको राजनीतिक हस्तक्षेप भन्दै प्राध्यापक सङ्घले विरोध जनाएका थिए।
र संस्था बलियो होला भनेर कल्पना गर्न सकिँदैन। तर यो चाहिँ विश्वविद्यालय के अरे नेपाल सरकारले र विश्वविद्यालयले पनि संयुक्त रूपमा यसलाई छिटोभन्दा छिटो सुनेर सम्बोधन गर्नुपर्ने समस्या हो यो। सरकारले बुझेर पनि सरकारले बुझ पचाएको छ, यो चाहिँ निश्चित हो। विश्वविद्यालयमा पनि त्यस्तै अवस्था छ, यो थाहा भएको तर भइ भइकन पनि यसलाई चाहिँ अनास्था गरिएको अवस्था, किनभने यो निर्णय विभेदकारी छ नि त।
किनभने देश विकासको मेरुदण्ड हो। जबसम्म प्राज्ञिक क्षेत्रलाई चाहिँ अपहेलना गरिन्छ तबसम्म देश विकास सम्भवै छैन। यो कुरा उहाँहरू जानेका मान्छे, पढेका मान्छे पदमा हुनुहुन्छ, पक्कै पनि बुझ्नु भएको छ। तर किन ढिला गर्नुभयो भन्ने यो कुरा चाहिँ हाम्रा लागि पनि यो कौतूहलताको विषय, यो हाम्रो प्रश्न छ। हाम्रो लागि पनि किन यति धेरै ढिला भयो होला, यति धेरै ढिलो गर्नुपर्ने त होइन, होइन, नबुझेको मान्छेहरू पनि होइन। अब छिट्टै उहाँहरूले हाम्रो यो कुरा सुनेपछि उहाँहरूले छिट्टै उहाँहरूसँग सम्पर्क गरेर यसको निकासको लागि पहल गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो।
नियुक्तिदेखि पेन्सनसम्म हरेक निर्णयमा राजनीतिक हस्तक्षेप हुने गरेको आरोप विश्वविद्यालयभित्रबाटै उठ्दै आएको छ, जसले शिक्षक विद्यार्थी दुवैको मनोबलमा असर पारेको छ। विगत केही वर्षमा नेपालमा सरकार तथा गठबन्धन धेरै पटक फेरिए, तर उच्च शिक्षा क्षेत्रको संरचनागत सुधारका एजेन्डा प्राय प्राथमिकता बाहिरी रहे। शिक्षा ऐन संशोधन, विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना, गुणस्तरीय सुनिश्चितता र अनुसन्धानमा लगानी जस्ता विषय पटक पटक छलफलमा आए पनि कार्यान्वयनको तहमा पुगेनन्।
प्राध्यापकहरू खुसी बनाइयो भने, प्राध्यापकहरूको हक अधिकारहरू सुनिश्चित गरियो भने निश्चय नै यसले शिक्षा क्षेत्रमा राम्रो असर पार्नेछ र विद्यार्थी पलायन हुने कुरामा जहाँसम्म तपाईँको कुरा छ, यसमा कोर्सहरू विश्वविद्यालयमा पढाइने कोर्सहरूलाई अपडेट गरेर विद्यार्थीको आकर्षण बनाउन चाहिँ हामी लागि परेका छौँ र हाम्रो मूल उद्देश्य पनि त्यही नै हो।
विश्लेषकहरूका अनुसार नियुक्तिदेखि पाठ्यक्रमसम्म राजनीतिक भागभन्डाको प्रभाव रहनु, अनुसन्धानमा न्यून लगानी हुनु र रोजगारीमूलक शिक्षासँग पाठ्यक्रमको तालमेल नहुनु यसको प्रमुख कारण हुन्। एकातर्फ लाखौं युवा वर्षेनी विदेशिँदै छन्, अर्कोतर्फ मुलुककै प्रमुख विश्वविद्यालयका प्राध्यापक कर्मचारी सडकमा छन्। यी दुई घटनाक्रम एउटै समस्याका दुई पाटा हुन्। देशमा छ त केवल विश्वास गुमाएको उच्च शिक्षा प्रणाली। जबसम्म नियुक्ति, अनुदान र गुणस्तरमा राजनीतिक हस्तक्षेप कम गर्दै संरचनागत सुधार गरिँदैन, तबसम्म सरकार जतिपटक फेरिएर नयाँ बने पनि नेपालको उच्च शिक्षाले गति लिन सक्दैन। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।